पाउने भएन भन्ने कुरो आयो नि त यहाँ फेरि।
होइन,
त्यो
त्यो चाहिँ हुनसक्छ है।
तपाईँको कुनै पनि कम्पनी खोलिसकेपछि के के कारोबार गर्ने हो भनेर कम्पनीमा खुलाएको हुन्छ नि।
धितोपत्र बजारमा लगानी गर्ने उद्देश्यले
जस्तै त्यहाँ तपाईँको सेयर कारोबार सम्बन्धी पनि खुलाएको हुनुपर्छ के।
यस्तो बिएसजी यस्तो भोलि नै पनि त धितो केही समस्या आयो भने भोलि नै पनि त धितो बजारमा लगानी गर्ने भनेर अर्को कम्पनी खोल्न सकिन्छ नि त, ठुलो कुरो भएन नि त।
सेयर कारोबार गर्न पनि गर्ने भन्ने हिसाबले हालेका जो कोहीले पाउने भए कि।
कम्पनी खोलिरहनु परेन सर। अर्को तपाईँको प्रबन्ध पत्रमा चाहिँ तपाईँको धितो पत्र खरिद बिक्री गर्ने भनेर एउटा ऊ थप्न पाउँछ के कम्पनी रजिस्टरको कार्यालय त्रिपुरेश्वरमा गएर
हो। थप्न पाइन्छ बोर्डले। बोर्डले
त्यहाँ मुख्य
त्यो थपे त्यो थपे
बोर्डले नियमन गरेर
उद्देश्य भनेको छ के,
त्यो
उनीहरूलाई थप्न पायो।
त्यो सेकेन्डरी उद्देश्य, सेकेन्डरी जब भन्ने कन्डिसन।
हो। बिएस सरले उठा बिएस सरले उठाएको क्वेसन एकदम राम्रो।
ए बिएस सर कति नबुझेको हो भने धेरै बोलेपछि गाह्रो हुन्छ है बिएस सर, कन्फ्युजन मात्रै पारेको।
त्यहाँ बकाइदा किटेर के भनेको छ भने मुख्य उद्देश्य चाहिँ तपाईँको धितोपत्र खरिद बिक्री भनेको छ।
हो, मुख्य उद्देश्य त्यो भनेको छ।
मुख्य उद्देश्य चाहिँ त्यही हुनु पर्यो।
अब मानौ मेरो एउटा ट्राभल कम्पनी छ भने मेरो ट्राभल कम्पनीको मेन काम भनेको त मैले टिकटिङ त्यो गर्ने हो।
ए,
त्यसले चाहिँ खरिद बिक्री गर्छु भन्यो भने चाहिँ त्यहाँ सेकेन्डरी जब भयो क्या त्यो।
पाएन पाएन पाएन।
त्यहाँ उद्देश्यमा हाल्नु पर्यो नि त, मिसाउनु पर्यो।
अरू प्राली तपाईँ हामीले खोलेका प्रालीले त्यसले पाएन के तपाईँको समग्रमा धितोपत्रसँग संलग्न चाहिँ
इन्भेस्टमेन्ट कम्पनी चाहियो कि डाइरेक्ट।
जस्तै अस्ति यो केशव सरको कम्पनी, केशव सरको
भएको हुनु पर्यो, इन्भेस्टमेन्ट कम्पनी नै भनेर खोलेको हुनु पर्यो।
हो, अस्ति केशव सरले भने जस्तो कायम भएन प्रिडक्सन सर।
लक्ष्य होल्डिङ कम्पनीले चाहिँ सेयर कारोबार पनि गर्ने भनेर अस्ति लेख्नु भएको छ नि।
हो हो, होइन होइन होइन, केशव सरले त अस्ति तपाईँको जेसीको व्यवसाय गरे पनि उनले त्यो
होइन होइन, मैले भन्नु खोजेँ
एउटा जुत्ता
गर्न पाउने भन्ने हिसाबले
त्यहाँ
जुत्ता पसलले पनि
कुरा गर्नुभएको थियो।
हो, त्यहाँ
पाउँछ, एउटा कपडा
हो
सेयर कारोबार पनि गर्न पाउनुहुन्छ उहाँको।
पसलले नि पाउँछ भन्ने कुरा गर्नुभएको थियो। एकछिन न साथीहरू, के छ, जुत्ता पसलले नि पाउँछ, कपडा पसलले नि पाउँछ प्रायः। त्यो नियमावली प्रबन्ध पत्रमा चाहिँ सेयर बजार खरिद बिक्री के भन्छ, धितोपत्र खरिद बिक्री गर्ने भन्ने एउटा चाहिँ पोइन्ट हालिदियो भने पाउँछ भन्ने कन्डिसन। तर त्यो मेन उद्देश्य त उसको त भनेको व्यापार गर्ने हो नि त।
सर, मैले भन्नु खोजेको के भनेदेखि केशव सरको कम्पनी लक्ष्य होल्डिङले चाहिँ, लक्ष्य होल्डिङले चाहिँ अब उहाँहरूको
हो, यो पाउँदैन। तपाईँले बिएस सरले उठाएको क्वेसन मुख्य उद्देश्य चाहिँ सेयर बजारमा कारोबार गर्ने हुनु पर्यो कि।
खासमा चाहिँ मेरो बुझाइमा खासमा इन्भेस्टमेन्ट कम्पनी हुनु पर्यो के, इन्भेस्टमेन्ट कम्पनीवाला टोली।
उहाँहरूको जस्तो कम्पनीले चाहिँ पायो भन्न खोजे होइन र? त्यही त, लक्ष्य होल्डिङ जस्तो कम्पनीले चाहिँ पायो, उहाँले चाहिँ अब अस्ति त डेभेन्चर हो त्यस्तो त्यही त त्यस्तो।
हो, ल ठिक छ, ल कुरो त मिलिहाल्यो त। इन्भेस्टमेन्ट कम्पनीको चाहिँ पायो। अब बाँकी जुन छ नि, हामीले जुन सोचेको थियौँ नि, सबै कम्पनीले चाहिँ
अब अरू अरू
पाउँदैन
15 करोड त्यो
तपाईँले भन्नु नि
पाउँदैन पाउँदैन।
पाएन पाएन।
जस्तै त्यो ट्राभल एजेन्सी टाइपका टोलीहरूकोमा के गर्छ मलाई त थाहा भएन है, कन्फ्युजन भएन।
यो भन्दै त उसले एउटा कोडै मजाले किटेर राखेको छ त मुख्य उद्देश्य भनेर।
हो हो हो, त्यत्रो त्यत्रो
होइन, यहाँ चाहिँ कस्तो हो
मुख्य उद्देश्य
हाइलाइटै बनाएर
भने
भनेर
राखेको छ क्या, हाइलाइटै गरेर राखेको छ।
यहाँ चाहिँ कस्तो
तर त्यो
त्यो त्यो
यहाँ चाहिँ
उद्देश्यमा सामेल गरेपछि त पाउन पर्ने हो।
त्यो दुईटा सेन्टेन्सलाई उसले हाइलाइट गरेर ब्लक गरेर राखिरहेछ।
अहिले सोधौँला यार, यो
हो,
होइन होइन, यहाँ चाहिँ कस्तो भयो भने राजनजी एकछिन, यहाँ चाहिँ कस्तो भयो भने पहिलेको नियमअनुसार पनि अरू कम्पनीहरूले अहिले 15-20को क्याप हुँदा पनि कस्तो थियो भने अरू कम्पनीहरूले अरू उद्देश्यको लागि काम गर्छु भनेर आफ्नो सेयर राखेर अनलिमिटेड पैसा लिन पाउँथ्यो धितोले थामे जति, होइन?
विज्ञहरूलाई सोधौँला अहिले।
हो, त्यसरी लिएको पैसा सेयर बजारमा नआओस् भन्नको लागि चाहिँ यो हाइलाइट गरेर देखाइएको हो। जसले संस्थागत सेयर खरिद बिक्री गर्ने भनेरै संस्था खोलेको छ उसलाई मात्रै यो 15 करोडको क्याप लाग्दैन, अनलिमिटेड लिनु पाउँछ है। अरूको लागि चाहिँ यो नियम लागू हुने छैन। अरूले चाहिँ अन्य तरिकामा अन्य शीर्षकमा चाहिँ म लोन लिएर चाहिँ सेयर बजारमा पैसा हाल्न पाउँदैनन्। सेयरकै कारोबार गर्छु भनेर खोलेको संस्थाहरूले चाहिँ उनीहरूले लोन लिएर चाहिँ अनलिमिटेड लगानी गर्न पाउँछन् भनेर यो हाइलाइटले चाहिँ त्यसलाई चाहिँ अलिक खुलाएर खुलाउन खोजेको जस्तो लागेको छ है मलाई चाहिँ। पहिला पनि त पाउँथेन अनलिमिटेड लिन।
ओ ओ ओ ओ ओ ओ ओ ओ
सर, आरबी सर, यो चाहिँ अब के भयो आरबी सर, यो छ नि, अब जस्तै अहिले नयाँ स्थापना गरेका कम्पनीले नपाउने हो कि पुरानोमै भएको कम्पनीहरूले उनीहरूको विधान होइन।
होइन, नयाँले पाउँछ। नयाँको उद्देश्य चाहिँ सेयरमा सेयरमै लगानी गर्ने उद्देश्यले उसको
अब मैले भन्न खोजेँ, मैले
धन्यवाद।
प्रबन्ध पत्रमा त्यो लेखिएको हुनु पर्यो अथवा पुरानो कम्पनी छ भने नि बोर्डले पास
होइन, मैले सोध्न खोजेको चाहिँ, मैले सोध्न
उसको मुख्य काम नै त्यही
गरेर प्रबन्ध
खोजेको के त
आरुजीको
हुनु पर्यो के।
पत्रमा थप्नु पर्यो।
ल्याउनु भएन
उसको मुख्य काम नै, त्यो कम्पनीको मुख्य काम नै त्यही हुनु पर्यो।
भनिएको थियो नि रातबाबुले।
हो।
एबिएस सर,
मैले भन्न खोजेको चाहिँ के भनेदेखि हिजो
सेकेन्डरी जब गर्नु।
एबिएस सर,
कारोबार गरिराखेका कम्पनीहरू थिए, तिनीहरूले
हजुर,
एउटा एक मिनट है, एक मिनट है, म एउटा सानो कुरा।
चाहिँ कारोबार गरेका कम्पनीहरू थिए, उनीहरूले चाहिँ के गरे भनेदेखि प्रबन्ध पत्रमा छैन, तर अब प्रबन्ध पत्रमा संशोधन गरेर त्यो थप्न पनि नपाउने भन्ने जस्तो बुझ्यो क्या।
थप्न होइन, थप्न त मिल्दैन, त बोर्डले पास गरेर थप्न मिलिहाल्छ नि।
ए हजुर, ए हजुर, ए हजुर, हेलो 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 हेलो, थप्न नपाउने, घटाउन नपाउने भन्ने कुरा हुँदैन है।
हुँदैन हुँदैन, पाउँछ।
तपाईँको त्यो मैले यही विषयमा
होइन
पाइन्छ
बोल्न
होइन,
पाइन्छ गर्न।
खोजेको थिएँ,
यस्तो के will Guru, will गुरु, त्यो सुन्नु न, सुन्नु न विल गुरु, 15 करोड माथि लिने संस्थाले त्यो नयाँ संस्था पनि खोल्न सक्छन् कि तिनीहरूले।
यही विषयमा बोल्न खोजेको मैले। नयाँ संस्थाको ट्रान्जेक्सन एक वर्षको, 2 वर्षको, 3 वर्षको भ्यालिड इन्कम नहेरिकन त्यसै तपाईँलाई चाहिँ अरबौँ अरब पैसा त्यसै दिँदैन है। यो कुरा पनि ख्याल गर्नुहोस्। तपाईँको चाहिँ ट्रान्जेक्सन हिस्ट्री चाहिँ पछाडिको 10 वर्षको पर्फर्मेन्स एउटा कम्पनीको चाहिँ कति अरबौँको ट्रान्जेक्सन होला, त्यसबाट चाहिँ कति ट्याक्स तिरेको छ, त्यसलाई संशोधन गरेर वाणिज्यमा कता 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 त्यो अब नियामक निकायहरूमा गएर म चाहिँ यति चाहिँ पैसा चाहिँ यसलाई चाहिँ मूल क्यापिटल पनि इन्क्रिज गर्छु भनेर त्यसको ट्याक्स तिर्न पर्यो र उद्देश्य संशोधन गरेर त्यसलाई यो ट्रेडेबल ऊ कम्पनी पनि बनाउनु मिल्छ है।
अनि यस्तो नि
त्यही कम्पनीले मिल्छ है।
Will sir, त्यसो भए यो जस्तै अलिक ठुल्ठुला कम्पनीहरू छन्, इन्भेस्टमेन्ट कम्पनीहरू, जस्तै यो अब यो भाटभटेनी जस्तो, बिग मार्ट जस्तो कम्पनीहरूले पनि आफ्नो प्रबन्ध पत्रमा सेयर किन्न पाउने भनेर उनीहरूले सेयर लोन लिन पाउँछ त अब त्यसो भए?
यस्तो यस्तो
उनीहरूले संशोधन गराउन सक्नु पर्यो। त्यहाँ संशोधन गराएर चाहिँ त्यहाँ तपाईँको त्यो उद्देश्य परिवर्तन
संशोधन हुन्छ के,
होइन
गर्नु पर्यो।
संशोधन हुन्छ तर पाउँदैन, तर पाउँदैन,
मिलेन, होइन मिलेन,
उद्देश्य परिवर्तन गर्न पाइन्छ संशोधन गरेर। उनीहरू
होइन मिलेन।
तर सर यो आजको
पाइँदैन पाइँदैन।
कस्तो यो विवाद के अरे
मोटर बिक्रीको त्यो जुन उसले हाइलाइट गरेर दिन्छ छ,
तपाईँको यहाँ किराना पसलले रक्सी
छलफल गर्ने कुरै होइन। कसैले
त्यो आधारले
बेच्न पाउँछ?
बेचेछ होला, उता करेक्सन चाहिएछ, खालि मोड्या छ मोड्या छ कुरा।
भाटभटेनीहरूले प्रबन्ध पत्रमा थपेर पनि किन्न पाउँदैन।
अर्को कम्पनी खोल्छ क्या, अर्को कम्पनी खोल्छ अरे
ए बाबा, किराना पसलले रक्सी बेच्न पाउँछ? लिक्विड सब चाहिन्छ कि चाहिँदैन?
चाहिँदैन नि, लाइसेन्स
छोडिदिनु।
होइन होइन, यति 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 सोध्नु न।
थप्नुपर्छ नि त।
प्यान नम्बर एउटा भएको मान्छेले एउटा किराना पसल चलाइरहेछ।
अर्को कम्पनी
भेरी सिम्पल लोजिक, धेरै ठुलो कुरा नगरौँ। म किराना पसल चलाउँदिनँ, म मेरो चाहिँ यो फर्मलाई संशोधन गरेर।
बिल सर डामनाहरूले बेचेर बसेका छन्, आइतबार के अरे करेक्सन भन्दै बसेका थिए, खालि कुरो मोडा मोडाइ गर्छन् खालि।
ए धर्म सर, मैले बेचेको छु भन्दैमा मार्केट माथि गए पनि
ए
होइन होइन, कोही डामनाहरू यस्तो छ कि होइन, मुखैमा अगाडि भन्न मन लाग्छ हो।
केही छैन हो, मेरो इन्भेस्टिङ स्टक छ, तर भएको कुरो त बनाउन भन्ने कुरो हो के।
ए बाबा, त्यो 5 लाख रुपियाँ चाहिँ त्यसको चाहिँ मूल क्यापिटल छ भने उसले म 50 लाखको चाहिँ ट्याक्स तिर्छु, म चाहिँ किराना पसल छोडेर लिक्विड सप खोल्छु भन्न पाउँछ त्यही कम्पनीलाई चाहिँ।
यस्तो पाउँछ। यस्तो नि, यस्तो विलजी, अहिले हामीले अहिले अब दर्ता गर्ने बित्तिकै,
हामीले गरेका छौँ त्यति। अनि
तर अर्को कम्पनी खोल्नुपर्छ क्या, इन्भेस्टमेन्ट कम्पनी अर्को खोल्नुपर्छ, त्यो कम्पनीले मिल्दैन, प्राइमेरी उद्देश्य नै हुँदैन त्यो।
यस्तो दर्ता गर्ने बित्तिकै त्यही त नि, हो अर्को खोल्दा राम्रो हुन्छ।
संशोधन भयो भने मिल्दैन?
ए विलजी, अर्को खोल्छन् क्या अर्को?
तपाईँले दुइटा प्यान नम्बर दिन्छ,
मैले
कुरो बुझ्नु भएन हो,
प्यान नम्बर नै पाउँछ होला।
मिल्दैन भन्नु खोजेँ will sir,
will सरले कुरो बुझ्नु
होइन,
यस्तो सुन्नु न,
भएन।
कम्पनीको अर्कै प्यान नम्बर हुन्छ नि, joint stock.
बिग मार्ट जस्तो कम्पनी छ, हेर्नुहोस् will sir, big Mart जस्तो कम्पनीले दाल नुन तेल इन्भेस्टमेन्ट गरेको छ, उनीहरूले सबै गरेको छ। अब म सेयर पनि अब किन्न पाउँछु भनेर नियमावली प्रबन्ध पत्र उनीहरूले संशोधन गर्यो भने सेयर पनि किन्न पाउँछ त? पाउँदैन होला क्या will sir? कहाँ पाउँछ
ए
ए एउटा
त्यस्तो?
उनीहरूले
कुरा यति बुझौँ कि जुत्ता
उनीहरूले
15
बेच्नेले
छुट्टै कम्पनी खोल्नुपर्छ के।
करोडसम्मलाई अहिले पनि किनबेच गर्न पाउँछ। 15 करोडसम्मलाई अहिले पनि पायो, 15 करोडसम्मलाई पनि पायो।
सर किन्न चाहिँ पाउँछ, सर किन्न चाहिँ पाउँछ, तर यो तपाईँको यो जुन तपाईँको लोन छ नि लिने कुरा, लोन लिन चाहिँ पाउँदैन।
तपाईँले संशोधन गर्न सक्नुहुन्छ भने तपाईँले सेयर किन्न पाउनुहुन्छ। मुख्य कुरा संशोधन
संशोधन गर्न सकिन्छ,
होइन, 15 करोड,
हुन्छ कि हुँदैन?
संशोधन गर्न केही आइतबार छैन, सकिन्छ।
सक्नुहुन्छ भने किन्न पाउनुहुन्छ।
15 करोडसम्मलाई
कम्पनीले दुईटा अर्कै
संशोधन हुन्छ,
अहिले पनि पायो।
संशोधन गर्न पाएपछि आधिकारिक रूपले नीति र
किन्न
तर प्राइमेरी उद्देश्य त्यो हुँदैन,
नियमले चाहिँ तपाईँलाई संशोधन गरेर दिन्छ भने तपाईँले किन्न नपाउने भनेर कहाँ रोकिन्छ?
त्यहाँ व्यापारको उद्देश्य भन्ने हुन्छ के।
ए विलजी, संशोधन किन चाहिएर भने
थाहा छ मलाई, म पनि कम्पनी चलाएर बसेको हो।
यस्तो के हो यो संशोधनै।
मैले भन्न खोजेको कुरा के हो भने तपाईँलाई संशोधन गरिदियो भने तपाईँले त्यो सक्नुहुन्छ।
गरिदियो होइन, 100% संशोधन हुन्छ,
हजुर,
ए विलजी, संशोधनै,
100% संशोधन हुन्छ।
संशोधन हुन्छ भने किन्न पाइन्छ, सिद्धियो।
ए विलजी,
कुरो बुझ्नु
संशोधन नभए पाइँदैन।
संशोधनै किन?
भएन कि लोनको विषयमा भनेको के,
चाहिँ पाउँछ, तर तपाईँको यो तपाईँको लोनको सवालमा चाहिँ लोन लिन पाएन के, 15 करोडभन्दा माथिको लोन लिन पाएन,
पाएन,
ए बाबा, तपाईँको ट्रान्जेक्सन हिस्ट्रीलाई जिरो बनाएर चाहिँ तपाईँ कहाँबाट सुरु गर्नुहुन्छ?
ए विलजी,
यात्रा 3 वर्षको चाहिँ तपाईँको अडिटेड हो, त्यो ट्याक्स तिरेको फाइल लिएर आइज भन्छ, नयाँ कम्पनीले पाउँछ त?
संशोधनमा पनि लोन लिन पाउँदैन। होइन सर,
ए विलजी,
नयाँ कम्पनीले पाउँछ, पाउँछ।
त्यसको लागि त इन्भेस्टमेन्ट कम्पनी भन्दा मूल उद्देश्यहरू के के गर्ने हो त्यो राख्नै पर्छ। जग्गा खरिद बिक्री, सेयर धितो खरिद बिक्री भनेर राख्नै पर्छ।
ए मुला सागर, ए मुला सागर, त्यो के यो लफडा किन, यो हल्ला खल्ला के को के हो?
अनि तपाईँले ट्याक्स तिरेको केही पनि ब्याकग्राउन्ड नै नभइकन तपाईँलाई त्यतिकै लोन दिन्छ?
ए विलजी,
लक्ष्मी दिनु पर्यो, दिनु पर्यो।
मेरो प्रश्न यहाँनिर छ ल।
विलजी एकछिन है, ए विलजी एकछिन, कसैसँग कुनै कम्पनीसँग सेयरै छैन भने उसले लोन 1 अर्ब लोन पाउनलाई कम्तीमा पनि उसँग 2 अर्बको सेयर हुनुपर्छ। त्यो कम्पनी नयाँ कम्पनी
अनि
हो,
खोल्छ, त्यो सेयर नयाँ कम्पनीमा सार्छ उसले, आफूसँग छ भने नयाँ कम्पनीमा सार्छ। अनि फेरि हामीलाई अहिले 2 महिनामा चाहे सबैले लोन लिनु पऱ्यो होइन, त्यो त 2 वर्ष 3 वर्ष, 1 वर्ष 2 वर्ष 3 वर्ष बिस्तारै प्रोसेसमा जाने, कसैले 6 महिना हालेर, कसैले 1 वर्ष हालेर, कसैले 1.5 वर्ष हालेर, कसैले 2 वर्ष हालेर, त्यो एउटा रिले खेल जस्तो चल्दै जाने हो नि त। अनि अर्को नयाँ कम्पनीमा सार्छ, अनि त्यहाँ त्यसले 2-4 महिना कारोबार गर्छ, अनि गएर लोन लिन्छ, के फरक पर्छ त? त्यो समस्या हुँदैन क्या, उनीहरूले आफूले
होइन होइन,
सुन्नु न
जसरी नै बाटो खोजेर
त्यो उसँग
आरबी सर, यदि
काम गर्ने
2 अर्बको सेयर छ र पेड अप क्यापिटल मिलाएको छ भने नयाँ कम्पनीले नि पाउँछ के, ट्याक्सै क्लियर चाहिन्छ भन्छ नि।
संशोधन हुन्छ भने उसले आफ्नो हिस्ट्री मेटाउन चाहँदैन कम्पनीले।
पाइहाल्छ नि। त्यो नयाँ कम्पनी ट्याक्स क्लियर भइरहेको हुन्छ,
उसँग 2 अर्बको सेयर छ भने पाइहाल्छ नि।
अनि एबिएस
अब व्यक्तिको सेयर पनि। हजुर
हजुर,
सर, मेरो एउटा प्रश्नको उत्तर दिनु न।
हजुर,
तपाईँले अहिलेसम्म 10 वर्षसम्म एउटा कम्पनीमा राम्रै पर्फर्मेन्स गर्नुभएको छ त, मानव सिजी हो तपाईँको कम्पनी, सिजीलाई तपाईँ त्यसको चाहिँ ट्याक्स हिस्ट्रीलाई मेटाएर तपाईँ नयाँ कम्पनी दर्ता गरेर म नयाँ प्रोसेसबाट जान्छु भन्नु बेटर कि सिजीलाई नै त्यहाँ यदि संशोधन गरेर मिल्छ भने तपाईँ सिजीलाई नै
हस्, हजुर। यस
होइन
सिजी एउटा ग्रुप हो, सिजी ग्रुपभित्र धेरै कम्पनी छन् सर, सबै एउटै काम गर्दैन त्यो भित्र।
डाइभर्सिफाई गर्नु। ए बाबा, एउटा त्यो भित्रको कुरा होइन, तपाईँले सिजीलाई नै चेन्ज गर्न, तपाईँसँग सिजी छ, विनोद चौधरीको सिजी भने होइन
यस्तो यस्तो विलजी,
अब त्यहाँ सिजी इन्भेस्टमेन्ट भनेर अर्को ग्रुप, अर्को कम्पनी आउँछ कि सिस्टर कम्पनी?
तपाईँको सिजी।
हो, सिजी इन्भेस्टमेन्ट कम्पनी आउँछ।
अनि हो, त्यो भएपछि त्यो सिजी ब्रान्डलाई त तपाईँ मेटाउन चाहनुहुन्न होला नि त।
किन मेटाउनु पर्यो त? नाम त उही हुन्छ त।
त्यो हिस्ट्री त
जस्तै अब जस्तै ब्याङ्कहरूले ब्रोकर लाइसेन्स, ब्याङ्कहरूले ब्रोकर, सुन्नु न, ब्याङ्कले ब्रोकर लाइसेन्स लिँदाखेरि अर्को सिस्टर कम्पनी खोलेनन्, त्यस्तै गरी इन्भेस्टमेन्ट कम्पनी खोल्छन् क्या, सबैले खोल्छन्, लगानी गर्छन्, उनीहरूको ट्रस्टेड हुन्छ, ट्रस्टेड।
केही सुन्ने होइन, केही सुन्ने होइन, सुन्नेकै छैन तपाईँहरू बोलेको।
ब्याङ्कले मजाले लोन दिन्छ, मिले त्यसैमा गर्छन्, नमिले नयाँ कम्पनी खोल्छन्।
अनि सरहरू तपाईँहरूले ब्याङ्कहरूको एनुअल रिपोर्ट कतिको हेर्नु भएको छ है? धेरै ब्याङ्कहरूको सेयर इन्भेस्टमेन्ट कम्पनी अन्तर्गत होल्डिङ छ क्या, तपाईँले विचार हेर्नु भएको छ कि छैन? धेरै ब्याङ्कहरूको सेयर चाहिँ इन्भेस्टमेन्ट कम्पनी अन्तर्गत नै होल्डिङ गरेका छन् क्या। उनीहरू पहिल्यै त्यो इन्भेस्टमेन्ट कम्पनी खोलेर बसिसकेका छन् क्या, उनीहरूलाई थाहा छ क्या यो 39%ले कहिले हान्छ भनेर थाहा छ। हेर्नुहोस्,
हो,
त्यही भएर उनीहरू चाहिँ पहिले
शेयर बजार सोत्तरै हो त, शेयर बजार सोत्तरै हो, सिद्धिएकै हो। भोलि अब पर्सि उज्यालो हुन्न त के हो?
सिद्धियो, सिद्धियो, 6%ले माइनस हो रमिताजी, हो भोलिबाट सुरु हो।
रमितै देखाउँछ अब। हेर आरबी सर खुसी भयो बुढा। हैट, यस्तो नभन्नु।
आरबी सरले कडा दिनुभयो।
होइन होइन, यस्तो क्या, अब यो अलिक कन्फ्युज थियो, कन्फ्युजलाई हो क्लियर भयो, ठिक राम्रै भयो नि त।
यस्तो हो के, सिधा सिधा कुरा सरहरू, मार्केट गभर्नरले सोचे भन्दा माथि गयो, अनि यत्रो 2-3 दिन लाएर चाहिँ एउटा त्यहाँ त्यो उस निकालिदियो के, त्यहाँ अलिकति त्यो दोभाषे वकिलवाला अधिवक्तावाला निकालिदियो के,
जिगज्याग बनायो अलिकति, जिगज्याग चाहिँ हो, केही कुरो एउटै हो, अलिक जिगज्याग बनायो मात्रै हो,
जिगज्याग बनायो। तपाईँहरू आफै पनि रिसर्च गर्न सक्नुहुन्छ, आफै गएर पढ्न सक्नुहुन्छ।
तर उसले बिएस सर, तर उसले एक दिन चाहिँ खेलेकै हो है,
खेलेकै हो। यो बिचमा चाहिँ यो यति राख्नलाई चाहिँ यो भूमिका चाहिँ गराएकै हो के। मार्केट माथि गएर
होइन, हिजो त्यो
उहाँले क्लब हाउसमा कसरी छलफल गर्दा रहेछन् भनेर नि सुन्न चाहेको हुनसक्छ क्या, यहाँ तल आएर सुनिराख्नु भएको छ अरे भन्ने कुरा गर्नुभयो होइन,
यो तलको रेकर्ड चाहिँ कोही इष्टमित्र साथीभाइले तल सुनाइ रेकर्ड गरेर सुनाइदिन पनि सक्छन् है, मुसु मुसु हाँस्लान् बुढा।
ए भगवान्, गभर्नरलाई यो क्लब हाउस गफ सुन्ने फुर्सद होला?
हुन्छ हो, हुन्छ, सुन्छन् उनीहरूले कहिले।
यस्तो के राजन दाई, राजन दाई सुत्ने बेला यसो यसो को के बोलाएको छन् सुनौँ न त भन्ने पनि हुन्छ होला हो राजन दाई।
तल ठुल्ठुला
बिदाको दिन भए त बरु यसो कतै आयो कि भन्ने आश गर्न सकिन्थ्यो।
बिदा त भोलि बिदाको दिन
होइन आयो होइन,
आज त शुक्रबार हो, 3 बजे
यो सानो सानो क्लिप रेकर्डिङ जान्छ के।
ए पाण्डे सर, तपाईँले बिर्सिनुभयो अमेरिकामा
अनि आउनु पर्ने चाहिँ के थियो? आउनु पर्ने चाहिँ सिधा सिधा आउनु पर्ने चाहिँ के थियो त भन्नु त? सिधा आउनु पर्ने के थियो अरे? सिधा आउनु पर्ने के थियो अरे?
सिधा आउनु पर्ने भन्दा नि अब संस्थागत लगानीकर्ताहरूलाई चाहिँ यो सीमा रहने छैन भन्नुपर्ने थियो। अब त्यहाँ धितो पत्रको कारोबार गर्ने मुख्य उद्देश्यले कारोबार गर्नेले मात्र भनेको छ क्या त्यहाँ।
त्यस्तो होइन, होइन बिएस सर त्यस्तो होइन। अस्ति सर नीति ल्याउँदाखेरि नै मुख्य उद्देश्यले भन्ने नै थियो क्या बिएस सर, तपाईँले
मुख्य उद्देश्यले गर्नेलाई त दिने हो नि, के घडेरी किन्नेलाई पनि सेयर बेच्न दिने हो, लोन दिने हो?
आज मात्र
घडेरीतिर हाल्नेलाई त दिन भएन नि।
अनि अहिले के अरे थाहा छ तपाईँलाई? एउटा कुरो थाहा छैन?
अस्ति डाक्टर साहबले भन्नुभएको थियो कि त्यही कुरा चाहिँ मैले स्पष्टीकरण दिएको।
बिएस सर सुन्नु न, पहिला के थियो भन्दाखेरि तपाईँलाई लोन हालिदिएपछि सेयरको प्लेज राखेर लिने लोनको चाहिँ त्यो मार्जिन लोनको चाहिँ नि तपाईँको खातामा पैसा आउँथ्यो, जता हाले पनि फ्री थियो। अहिले चाहिँ गयो कि गएन भनेर त्यो पनि अनुगमन गरेर ब्रोकरलाई पे गरेको हुनुपर्ने भन्ने पनि गराएर उहाँ टाइट गरेर रहेछ। कुरो बुझ्नु नि।
ए यो हा हो लाङ लुङ कुरै छोड्नु ल, सीमा खारेज भयो, संस्थागतलाई सिद्धियो। के को हाँगा गरे?
सिद्धियो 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 लक्ष्मीजी, सिद्धियो।
के यता भयो उता भयो उता
त्यो यस्तो भोटे जात्रामा, भोटे जात्राको दिन,
लक्ष्मी सर, तिनी खोजेर ल्याउनु पर्यो।
ती चोरहरू हिजो समाचार लेख्ने चोरहरू खोइ मलाई किन सम्झाएको अहिले? ती चोरहरू कहाँ यहाँ ल्याउ त, ती पत्रकार लगाइदेऊ लाम्बुछ्रे।
लक्ष्मी दाई, लक्ष्मी दाई, लक्ष्मी दाई, सम्झा मैले लेखाएको है, लक्ष्मी दाई, लक्ष्मी दाई, सम्झा मैले लेखाएको है।
छोडेन।
हिजो मैले दुईटा हाउसमा, एउटा यलदरबारमै भने 500-700 साथीहरू यहाँ हुनुहुन्थ्यो गएर, अनि महाराज भएको अर्को तरबारमा पनि गएर यी पत्रकारहरू फटा हुन्, यिनीहरू गलत नियतका साथी समाचार आएका छन्, यिनीहरूलाई
दाइ सम्झी पनि हुनुहुन्छ है, मिलाएर भन्नु है।
होइन लक्ष्मी दाई, लक्ष्मी दाई, कुन कुन सालाका पत्रकारले त क्लब हाउस सुनेर न्युज बनाउँदा रहेछन् कि आजकल?
होइन, मार्केटले सुनेन नि, मार्केटले सुनेन लक्ष्मीजी, त्यत्रा सेयर खाइदियो त्यो मार्केटले।
पत्रकारहरू चोर हुन् भनेर गाली गरिरहँदाखेरि, पत्रकारहरू चोर हुन् भनेर गाली गरिरहँदाखेरि गाह्रो हुन्छ, कुरो बुझ्नु।
जेसुकै बाले परेर मैले हिजोको दिन जसरी यिनीहरूले न्युज लेखेका हुन्, यी गलत नियतका साथ फट्याइ गरेका हुन् भनेर मैले हिजो बेलुका भनिदिएको हो होइन।
हो दाइले भन्नुभयो।
कसैले अब लक्ष्मीले खाएर बोल्यो कि के भन्दै थिए, मलाई रिस उठेपछि म झोकिएर बोलिदिन्छु। मैले खाएको केही होइन सम्धि, हामी त्यो कालो
पत्रकारका नाममा कतै न कतै पत्रकारका नाममा कतै न कतै आफ्नै मान्छेलाई गाली गरिरहेको त होइन। यो
त्यो होइन, तपाईँ छोडिसक्नु भयो मान्छेले के बाले फरेर सम्धि, हामी कालो पुलमा बसेर खाएको दिनदेखि आजसम्म मुखमा हाले छैन मैले। त्यो कालो पुलको माथि बसेर खाएदेखि मुखमा हाले छैन मैले। हिजो बेलुका पनि मैले दिएको हो दह्रोसँग। यी पत्रकारहरू फटा हुन्, दलाली हुन्, पत्रकारहरू हुन्, यी पत्रकारिता गरिरहेका छन् भनेर हामीले बोलेकै हो हिजोको दिनमा। आज त्यो त साबित भयो नि। मैले के पनि भनेको थिएँ भनेदेखि सयौँ क्यामेरा अगाडि उभिएर नेपाल राज्यको केन्द्रीय बैङ्कका गभर्नरले बोलेका कुरामा हामी दुई मत दोहोरो मनस्थिति बनाउनु हुँदैन भन्ने कुरा हामीले राखेकै हो।
हो दाइ हो।
होइन, पत्रकार यस्तो लगातार सर्कुलर आउँदा नि किन आएन भनेर पत्रकारहरूले घचघचाउन खोजेको हुन्। आज आयो, ठिकै भयो नि त, अब सिद्धिहाल्यो, अब आइहाल्यो, सिद्धियो, अब सबै कुरो राम्रो छ, ठिकै छ।
तर गवर्नर
पत्रकारलाई
पैसा जति जसरी भए पनि सेयर बजारमा ल्याउनु पर्छ है
पत्रकारको खैरो भनेर पत्रकारलाई गाली गरेर सेयर बजार बढ्दैन साथीहरू।
त्यो होइन सम्धि, यिनीहरूलाई टुँडिखेलमा लाइन लगाएर उफ्री उफ्री नाकको डाँडी भाँचिने गरी दिनैपर्छ। किन लेखे हिजो त्यसरी तिनीहरूले?
सिस्नोले हान्ने हो दाइ, सिस्नोले हान्नुपर्छ है। म सिस्नो ल्याइदिन्छु तिनीहरूलाई हान्नलाई।
डाँडी चाहिँ नभाँची हलाउन लक्ष्मीजी।
यो देशमा होइन हाम्रो चाहिँ नि एउटा बिल बुक रिन्यू भएन भने पुलिसले न्यु खोजेर बाइक सिज गर्छ। अनि एउटा मान्छेले अमेरिका लाने भनेर 50 जनाको 10-10 लाखको दरले ठगेको मान्छेले अलिक पशुपति त्यहाँ जग्गे गरेर पूजा लाएर संसारका मान्छे भेला पारेर नाटक गर्दाखेरि सरकारले त्यहाँ गएर ढोक दिइराखन् मान्छेहरूले। हेर्नुहोस्, यो देश
नयाँ कुरा आयो है, नयाँ कुरा आयो है दाइ।
पत्रकारलाई मात्रै गाली गर्ने?
यो 50 जना ठग्नेवाला फेरि कुरो बुझिएन दाइ, अलिकति स्पष्ट
अहिले एउटा जोगी त्यहाँ अहिले पशुपतिको त्यो कोटी होमको मूल आयोजक मान्छे त्यो विजय भण्डारी भन्ने मान्छे अहिले के नाम भनेर के स्वामी भनेर आहा, त्यो स्वामी भनेको अमेरिका लान्छु भनेर पहिला चाहिँ 50 जनालाई ठगेको हुनाले त्यो फरार लिस्टमा रहेको मान्छे हो। अहिले नाम फेरेर जोगी बनेर त्यहाँ आएर चाहिँ पशुपतिमा जम्मै मान्छेलाई चाहिँ त्यसो गराएर भुलाएर नेता सेता गरेर लम्पसार परिरहेछन्। ल त्यस्तो देश, यो देश अराजकको देश।
फेरि फेरि लटपटे आयो, फेरि ठग्यो त्यसो भए।
पुरै पुरै ठग्यो।
पहिला चाहिँ जनतालाई ठगेको थियो, अहिले चाहिँ नेतालाई
हामीलाई चाहिँ नि एउटा चाहिँ अब मोटरसाइकलको चाहिँ रिन्यू गरेर पुलिसले चाहिँ कर तिर्ने जरिवाना तिर्छु भन्दाखेरि त तैँले किन रिन्यू नगरेको भने न्यु खोज्छ। उसले सोझा सादालाई पऱ्यो भनेदेखि त्यहीँ साँचो खोसेर कुना लगाएर चाहिँ चिट काट्छ। अनि सिधै राज्य ठग्ने मान्छेलाई चाहिँ गएर खुट्टा गुरुजी भनेर ढोकिदिन्छन्। भनेपछि यो देश कस्ताको देश हो, बुझ्नुहोस् कुरो। पत्रकारलाई गाली गरेर हुन्छ?
सम्धि, मैले हिजो भन्दाखेरि के कुरा पनि भने सबै त्यस्ता छैनन्, सबै पत्रकार खराब छैनन्। इथिक्समा बसेर पत्रकारिता गर्ने पत्रकार पनि छन् नेपालमा। तर जसले हिजो त्यो न्युजहरू लेखे गलत मनसायका साथ तिनीहरूलाई गाली गरेको हो। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो हामीले भन्नुपर्छ। म सिधा सिधा कुरा, म गलत कुरा बोल्ने छैन भन्ने कुरा मेरो मनसाय हो।
रुपेश श्रेष्ठ भन्ने पनि पत्रकार होला, त्यसलाई पनि गाली गर्नु पर्यो। टिकाराम यात्रीलाई पनि गाली गर्नु पर्यो, किशोर नेपाललाई पनि गाली गर्नु पर्यो, ऋषि धमलालाई एकै ठाउँ सबैलाई एकै ठाउँ हालेर भुटेपछि त्यो गु जस्तो हुन्छ। हेर्नुहोस्,
सम्धि एकै ठाउँ हालेर भुटेको छैन क्या सम्धि। हिजो मैले स्पष्टसँग भनेको छु, जसले यो गलत नियतका साथ पत्रकारहरूले हिजो समाचार बनाए तिनीहरूलाई मैले भनेको सम्धि, अरूलाई कसैलाई भनेको छैन। सम्धिलाई पनि मैले भनेको छैन। सम्धि त्यो कालो पुलमा बसेर घुड्क्याए भन्दा पछाडि मेरो मुखमा घुड्को परेको छैन सम्धि। के आउनुहोस् न सम्धि, आउनुहोस्।
हो।
रहर गरेन हुँदैन भाइ, एउटा बोल्ने एउटा शैली व्यक्तित्व कला भित्रैदेखि आउनुपर्छ। यो हुनुर हामीले जन्मिँदै लिएर आउनुपर्छ। हुनुर, यो हुनुर कसैले रहर गरेर हुँदैन।
हनर हो।
पशुपतिमा आउनेलाई त कतिसम्म माया गर्दा रहेछन् भन्ने अस्ति यो कसको भोजन मयुर हो भन्नेलाई त कस्तो माया गरेर सुनिदिइरहेछन् मान्छेले।
फेरि एउटा डिफेन्स आयो त, मयुर मजुर मुजुर भनेको एउटा फुल रहेछ, अनि साँडेले फुल खान्छ भनेपछि होइन यो उसलाई तोडमोड गऱ्यो भने पछि फेरि त्यो मुजुरले फेरि सर्प खान्छ भनेपछि त फुलले सर्प त खान्न, अनि ती चिप्लिकी रहेछन् ती नानी पनि सिद्धि छन् भन्ने कुरो बुझियो। जे भने नि भाषा।
युकेबाट आएकी नानी होइनन्?
16 वर्षमा बिहे गरेर अनि 19 वर्षमा डिभोर्स भएको,
त्यही त अर्कीले फेरि 16 वर्षमा बिहा गरेर मैले बिहा त गर्ने हो, बिहा गर्ने भन्ने एउटीले फेरि डिभोर्स दिएर पुरै पशु पुरै जात्रा गर्ने, डिभोर्स दिएर चाहिँ नि म जिन्दगी डिभोर्स दिएको भए धन्यवाद मेरा पूर्वपति, तिमीले गर्दा म आज यो स्थानमा पुगेँ भन्ने, अर्कोले फेरि डिभोर्स दिनु पाप हो भन्ने, यस्ता डाम्न जता पनि ताली बजाउने हामी फेरि।
एउटा फेरि म डिभोर्स दिएर गए पनि म छातीमा फोटो टाँसेर मर्छु भनेको छ अर्कोले।
मलाई त अरूभन्दा नि हाम्रो मिना ढकाल दिदीज्यूले चाहिँ नि एउटा पुन्टे मायालु पाइछन्, त्यो रोमान्टिक भिडियो हेरेर बसिरहेको छु म त आजभोलि।
अब तिनी साइड लाग्ने भएन है, बल्ल आतङ्क मचाउँथिन्, साइड लाग्ने भएन। यताका
नयाँ भिडियो र कमल दाइ, कमल दाइ नयाँ भिडियो कि पुरानो भिडियो?
तर त्यतिकै तर मान्छेलाई काल खोज्न केही पर्दैन, मिना ढकाल जस्तो श्रीमती पर्ने नि त म 3 दिन पनि बाँच्दिनँ होला।
त्यो त नभन्नु है यहाँ।
कडा कडा, यो चाहिँ कडा आयो।
फेमिनिजमहरू आउनुहुन्छ है।
मनोज गजुरेल अहिलेसम्म जिउँदैछ त त्यसो भए।
बिचरा कसरी बाँचेको रहेछ त्यो मान्छे। मलाई पहिला पहिला त मनोजै गलत होला भन्ने लाग्थ्यो, पछि तिनको त्यो रूप देख्दाखेरि त तिनको त्यो असली ऊ देख्दाखेरि त मान्छे कसरी टिकाएर रहेछ त्यत्रो वर्ष भन्ने लाग्यो क्या अहिले आएर हेर्दाखेरि।
त्यही भएर मनोज गजुरेल घरमा हाँस्न नसकेर स्टेजमा आएर हाँस्दो रहेछ।
त्यस कारणले साथीहरू हिजो म बोल्दा पनि
केटो एक दिन होइन, केटो एक दिन भावुक भएर रोएको, त्यो रुन पनि दिइनन्, अर्को दिन फेरि टिप्पणी गरेर रोएर हुन्छ कलाकार, पिक्चर रोएर हुन्छ भनेर भने।
हिजो तपाईँ त्यो कुरो नगर्नु, मैले खराबलाई खराब सहीलाई सही भन्ने मान्छे हुँ होइन। त्यो हरेक फिल्म सुरु हुनुभन्दा अगाडि हिन्दी फिल्म हेर्नु, मेरो राशि पनि त्यस्तै हो, न्याय अन्याय छुट्याइ हेर्ने हो म हेर्नु होइन। हरेक हिन्दी फिल्म सुरु हुनुभन्दा अगाडि यो हातमा समातेर उभिएको हुन्छ हरेक अदालतमा, हातमा समातेर झुन्ड्याएर बसेको हुन्छ, न्याय अन्याय अलिकति पनि तलमाथि हुँदैन दण्डो होइन। त्यस कारणले हिजो पनि धेरै साथीहरूले मेरो स्पिच मन पराउनु भयो, पत्रकारहरूले यो गलत मनसायका साथ हिजो समाचार लेखे बजार घटाउनको लागि भन्ने कुरा थियो। आज पनि
ल खेतान समूहले गोर्खा बुरारी 1 अर्बमा 1 खर्बमा बेचेछ कि खर्बै कति हो यो, खर्बमा बेचेछ होइन, भनेपछि पैसा त नेपालमा आउने भयो। ल ल ल
तर तपाईँलाई थाहा छ सम्झे, खेतानले त्यो पैसा सेयरमै हाल्नलाई त्यो बेचेको हो, त्यो कुरो मलाई मनमा शङ्का छैन।
म फेरि पनि भन्छु हो,
सर्किट लायो लायो सम्झी लायो
लायो सर्किट लायो। किनभने
खेतानको कर्मचारी हो क्यारे तपाईँ पनि?
यो नयाँ को मुला साग हो, को मुला साग खेतानको कर्मचारी भन्ने?
अनि
म
लक्ष्मी दाइ
गोल्छा र खेतान पनि नबुझ्ने को हो यो?
लक्ष्मी दाइले भनेपछि सकियो
नचिन्ने को हो? गोल्छा र खेतान नचिन्ने को हो?
पढेन
अनि
यसले जिन्दगी कमाउँदैन है
अनि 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 के अरे त्यो गोर्खा ब्रुअरीसँग त बिएनएलको सेयर टन्नै छ अरे।
सुन्नु, म
अनि हाम्रो प्रकाश मतले एनएफएस किन नपाएकोमा आक्रोश व्यक्त गरेछ। के हो?
सुन्नुहोस्, म अर्को कुरो तपाईँलाई यो सँगै जोडिएको कुरा भनिदिन्छु, त्यो छोडिदिनु, पहिला मेरो कुरा सुन्नुहोस्।
के भनेछन्?
मेरो कुरा धेरै इन्ट्रेस्टिङ पनि हुन्छ होइन। राजेन्द्र खेतान कुनै समयमा नेपाल बैङ्कका पब्लिक डाइरेक्टर थिए या क्या कताका थिए, डाइरेक्टरमा थिए। र उनले ल भन म कति पुर्याइदिउँ भनेर सोधी सोधिकन 3700-3800सम्म पुर्याइदिएको कुरो घटना छ नेपाल बैङ्कलाई।
हो दाइ, हो।
खेतानले 3500 कटाएको घटना छ। कुरो 52 सालतिरको हो यो। हुन चाहिँ मलाई एकदम जिउँदो जाग्दो मान्छेले भने 52 10 62 72 82 28 वर्ष अगाडि, 28 वर्ष अगाडि खेतानले 3500 कटाएका थिए नेपाल बैङ्क भन्ने कुरो आएको छ। र त्यो बेलामा 200% बोनस सेयर पनि खायो अरे मान्छेले, त्यसरी कुदाइदिएछ नि सेयरको भाउ। हेर्नु तपाईँ, हामी पुराना मान्छेको पनि यसो कुरा सुन्नुभयो भने यस्ता यस्ता कुराहरू तपाईँलाई सुन्न पाउनुहुन्छ होइन। तपाईँलाई हो कि होइन डाउट लाग्न सक्छ।
डाउटै छैन सर, डाउटै छैन सर, यसमा डाउटै
किनेको चाहिँ कसले हो त्यो गोर्खा ब्रुअरी?
हो, डाउटै छैन सर, डाउटै छैन।
मेरो कुरा सुनेर सेयर बेचेर बसेका
भारतीय कम्पनीले किनेछ, भारतीय कम्पनीले।
सम्झी मेरो कुरा सुनेर साथीहरू सेयर बेचे प्रफिट बुक गर्ने जति बेहोस हुने भयो सम्झी, हेर्नु त।
जम्मा 1 खर्ब रुपियाँ त आउने भएछ त उसलाई, हेर्नु त जम्मा 1 खर्ब।
अनि गोर्खाले त अस्ति भर्खर बडवाइजर पनि किनेको होइन र?
यहाँ सी पोखरेलले पुराना मान्छे
के हो यो 1 खर्ब भन्ने? जम्मा के को यो जम्मा 1 खर्ब भन्ने बिएसआर के प्रसङ्ग हो?
1 खर्ब नि जम्मा भयो बजार बढेपछि।
त्यो 1 खर्बको सबै हातै किन्दै है सरहरू हातै।
अरे बिएसआरले जम्मा 1 खर्ब भन्नुभयो, त्यो के प्रसङ्गमा हो 1 खर्बको कुरा?
त्यो गोल्छा के अरे सरी के अरे खेतान समूहले
खेतान समूह अब कुमारीमा छिर्दै आदरणीय जनसमुदायहरू।
खेतान समूहले त्यो गोर्खा प्रहरी र त्यो कार्ल्सबर्ग इन्डियाको सेयर बेच्दै रे क्या।
हो, छिर्दैछ सर।
कुमारी कुमारी खेतान समूहको रोजाइ कुमारी।
कुमारी हो, कुमारी मन्दिरमा
एनएफएस भयो भने त 15,000 पुऱ्याइन्छ नि यार।
रोजाइमा सस्तो सस्तो हाइड्रोहरू।
र सुन्नु है, तपाईँहरूले ग्रुप चिन्नुपर्छ होइन, नेपालको व्यावसायिक घरानाहरू को कुन नेचरका छन् भन्ने कुरो चिन्नुपर्छ।
हो दाइ हो।
गोर्खाहरू चाहिँ अलि क्लासिकल टाइपका हुन् क्या, पुरातनवादी सोच राख्ने। अहिले पनि उहाँको पुर्खा रामलाल गोल्छाले देखाउनु भएको बाटोमा हिँडिरहनु भएको छ। मैले थाहा पाएसम्म म 10 वर्ष अगाडि छोडेको।
रामलाल, सुन्नुहोस् सम्धि, रामलाल गोल्छा कि फुपू, माइली फुपू
ठ्याक्कै
उता वीरगन्ज गएर एउटा चाहिँ नि पहेँलो पहेँलो घर बनाएर बसेको थिइन्, तिनै हुन् होइन त? चिन्नुहुन्छ नि तपाईँले?
त्यो कुरो छोडिदिनु। उहाँहरूको एउटा इथिक्स के छ भने उहाँको एउटा नियम, रामलाल गोल्छाले जुन बाटो देखाउनु, उहाँहरूले चाहिँ यो स्वास्थ्यलाई हानिकारक पर्ने चिजहरूमा चाहिँ व्यापार नगर्नु भनेको भएर यो बियर, चुरोट, रक्सी, गुड्का, खैनी, पान पर यस्तो कुरोमा लगानी छैन उहाँहरूको। मैले चाहिँ त्यो एकपल्ट
त्यही भएर एसडिएल घटेकै कारण त्यही हो दाजु। हो।
शेखर बाबुसँग एकपल्ट मिटिङ भयो, मिटिङ हुन जाँदाखेरि त्यो कुरो मलाई त्यहाँ छुस्छ, उहाँहरूले त्यो कुरो मलाई सुनाउनु भयो। हाम्रो यो कुरो चाहिँ शेखर बाबुले भन्नुभयो है।
त्यो गोप्य कुरो भनिदिनु भयो दाइले यार।
उहाँहरूको चाहिँ
एसडिएल घटेकै कारण त्यही हो कि सरहरू। हो।
उहाँलाई हजुरबाले चाहिँ यो स्वास्थ्यको लागि हानिकारक चिजहरूमा तिमीहरू पैसाको लागि यो लगानी नगर, जनताको स्वास्थ्यसँग असर गर्ने कुरा भनेर भन्नुभएको थियो अरे। त्यही भएर उहाँहरूले त्यो चाहिँ व्यापार गर्नु भएन पछिल्लो समयसम्म। र अनि सेयर कारोबार पनि पहिलादेखि खासै गोल्छासँगको उद्योगहरू मात्रै हो, सेयरमा चाहिँ खासै थिएन। यो पछिल्लो समय अब यो पिँढीहरू चाहिँ लाग्नु भएको छ। जस्तै अब शेखर गोल्छाको अहिले धेरै स्टकहरूमा होल्डिङ देखिन्छ। अहिले यचलाई हुनु अगाडि 30-35 करोडको प्रमोटर हुनुहुन्छ उहाँहरू, शेखर गोल्छा, सीमा गोल्छा होइन। उहाँहरूको अहिले पछिल्लो समय चाहिँ बैङ्कहरू, इन्सुरेन्सहरू अनि अरू इन्भेस्टमेन्ट कम्पनीहरूमा लगानीहरू देखिन थाल्यो।
गोल्छा छोडिदिनु मलाई अरूभन्दा नि ती एकचोटि पोखरामा चाहिँ सर्लक्कै सेता मान्छे आए, म हेरेको हेरेँ भन्ने महिलालाई बिर्सेँ धेरैले, किन बिर्सेँ?
र खेतान समूह चाहिँ पहिलेदेखि सेयर बजारमा, खेतान समूह अनि विशाल ग्रुप होइन, सेयर बजारमा एकदम एक्टिभ समूहहरू हुनुहुन्छ भन्ने बुझाइ हो मैले।
खेतानलाई हो भेटलान भन्ने?
भेटलान
सर्कुलर आएको हो सरहरू।
सर्कुलर सबैको सबैको घरमा आइसक्यो त, तपाईँ कहाँ आएन अझै?
म पछि परेँ सर, म पछि परेँ।
मैले हिजोको पत्र, मैले पत्रकारहरूलाई हिजो बेलुका एक गाली दिएँ,
आइसक्यो, प्याक गरेर पठाइसक्यो।
यहाँ माथि हेर्नुहोस्, माथि
गाली दिएँ। अब सिधो
त्यो धारा खोल्नु त तपाईँको घरको धारा खोल्ने आउँछ होला। कन्हैया सर, कन्हैया सर, कन्हैया सर, ओ राजा सर, तपाईँले धारा खोल्नु त, धारा खोल्नु भएको छैन होला सायद, धारा खोल्नु त आउँछ होला।
कुन धारा हो, के धारा हो, फेरि म छुटेँ क्या हो?
सर्कुलरको धारा आयो,
सर्कुलरको धारा।
यहाँ त एकछिन नहुने नि त सबै सर्वस्व छुटिसक्छ यहाँ त सबै।
लाइन गएको एकछिन।
अब मोबाइलको पछाडि पावर ब्याङ्क जोडेर बस्नु पर्यो हेर्नुहोस्, अनि त्यो वाइफाई होइन, अब डाटा लिएर बस्नु पर्यो।
ढिलो भइछु, मलाई केही असर गर्छ गर्दैन सर यसले?
तपाईँले धेरै कुरा छुटाउनु भयो, मैले त छुटाएँ। मैले यहाँ तपाईँको 52 सेकेन्ड छुटाउँदाखेरि मलाई यहाँ उधुम भयो जस्तो भयो हेर्नुहोस्।
के भयो के भयो होइन, थाहै छैन के भइसक्यो।
कुरै बुझ्न सक्नु भएन।
अनि कुरै बुझिएन, यहाँ रिपिट टेलिकास्ट गर्नु पर्यो।
बिएसजी लथ्र्याक लुथ्रुक हुनुभयो हेर्नुहोस् 52 सेकेन्डले चाहिँ।
अब यहाँ नेप्से 3200 पनि पुगेको छैन, लगानीकर्ता फस्ने भयो भनेर कराउन थाल्यो। तिनलाई के गर्ने, लामपुच्छे लाउने कि के गर्ने हो?
खै के भयो हेर्नु न, त्यो अर्थमन्त्री पूर्व अर्थ आफ्नो पाला के पनि भएन, अहिले आएर हल्ला गर्न थालेछ डाम्नु।
को
प्रकाश शरण महतले यस्ता फन्डामेन्टल स्ट्रङ नभएको कम्पनी बढे यिनीहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर अर्थ समितिमा गएर बोल्न थालेछ कि, भनेपछि कति औडा भएको डाम्नाहरूलाई।
यो मान्छे चाहिँ, यो मान्छे नि मनोरोगी हुने भयो।
यो 3200मा ब्याङ्कमा डुबेको होला कि राधीमा डुबो त यो?
700 अङ्क बजेट गर्दाखेरि
चापागाईको सन्धि हो।
चापागाईको सम्धि हो भन्ने कुरा आएको छ सरहरू।
600-700 अङ्क बजार बढ्दाखेरि त्यत्रो औडा गरेर रोही कराई गरेर अहिले छाती पिट्नु पर्ने बेला त भएको छैन। जेसुकै होस् कि जुनको भाउ बढे पनि अहिले भर्खर बजारले के काना बबल हुने तरिकाले के अब के बढे त्यसको बेकार।
छोडेर गइसकेको छैन, छोडेर गइसकेको छैन। कुनै चिज मात्रै बढ्या भए पनि धेरै चिज तलै छन् अझै।
सम्झी पालो पालो सर्किट बजार पालो पालो गरेर हिजोबाट अलिकति मोमेन्टम अलिकति मात्रै लुज गरेको थियो बजारले, फेरि अर्को गुड न्युज हालिदिइसके।
दौलियत दरमै।
अब के हो यस्तो तानेको ताने घिचाएको घिचाइ ठेले ठेले लगे लगे हो।
मैले लुज गरेँ कि मैले हेर्नु सम्धि, अस्ति एउटा कम्पनी लुज गरेँ, हिजो पित्लिक्क बढ्यो। म चाहिँ सदमामा छु, हेर्नु सदमामा।
सम्झी सम्झी अलिकति मोमेन्टम लुज गरे मान्छेले नयाँ गुड न्युज ल्याउने, धकेले धकेले ठेले ठेले लगे लगे गर्ने हो बजार माथि।
6500।
रमिता सर, यो यस्तो बेलामा
बजार त
सरहरू यो जस्तो
सर स्टक बेच्यो भने कस्तो
अब
अहिले
रहेछ भने नि सर, बाहिर पब्लिकमा
5200 नपुगी रोकिन्न भन्ने कुरो छ सरहरू, 5200
अहिले नेप्से
भएको बेला
नपुगी
अहिले कति
साथीले।
चाहिँ रोकिन्न भन्ने कुरो छ यसमा।
2700 2800 पुगुन्जेल त यो त नयाँ कम्पनीहरू आएर पो इन्डेक्स बढेको छ के। हिजो 3200 हुँदाखेरिका कम्पनीहरू ब्याङ्कहरू इन्सुरेन्सहरू सबै त्यही प्राइसमा छन् त।
रमिता सर,
यदि त्यही प्राइसमा भयो भने नेप्से इन्डेक्स कहाँ पुग्छ त? हो, त्यसलाई पो 3200 मानिएला त।
6500।
रमिता सर, यस्तो भयो अरे तपाईँलाई हो त? यो साथीहरूको बिचमा भएको बेला अर्काले कट्टु तान्ने जस्तै लाज लाग्दो रहेछ सर, यस्तो बेला स्टक बेच्यो भने हो त?
त होइन, अब आफूले गरेको त्यत्रो सेयर बजारको बारेमा कुरा गर्दाखेरि प्रकाश महतले सेयर बजार बारेमा सकारात्मक पहल गरिनेछ भन्नु पनि कहिले भन्न सकेन। खालि दिगो के जाति के जाति भनेर टार्यो होइन। अहिले आएर त्यो बोल्न पर्ने किन जरुरी, बेकार थुत्नु किन चिलाएको, यिनीहरूलाई किन चिलाउँछ हल्टोपल्ट।
यो परिवर्तन दाइलाई ठिक पार्न पर्यो क्लब हाउसमा, अनि दाइले पार्नुहुन्छ। परिवर्तन दाइलाई बोलाउँ छिटो। परिवर्तन दाई सिप्रोहरूको ग्याङ हुन् के रे? अब सिप्रो दाई कहाँ गए?
हो।
सिप्रो त नराम्ररी पैसा कमायो यार योपालि त 1800 1900 भन्दा त केटोले त नराम्ररी किने।
हो, केटोले लोन थपिसक्यो। मलाई अस्ति पनि सोध्दै थियो दाइ, मैले फेरि ल्याप्चे लागेको लागेको छु भन्दै थियो।
साँच्चै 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 कमायो नि सिप्रोले, थाहा त्यो ठट्टा होइन, साँच्चीकै कमायो त्यसले 1800को
साँच्चै।
अब
त्यो 1900 राम्रै किने कि त्यसले।
कमल सर, हुँदा हुँदा त्यो एचआइडिसिएल पी पनि लगाएर चाहिँ प्लेजमा हालिसकेको छ केटाले।
अँ होइन, साँच्चीको अहिले त्यसले चाहिँ त्यो पहिला गफै थियो, स्टप लस गर्दै ठिक्क थियो, यसपालि चाहिँ डरै कमायो त्यसले। अनि चिल भएर हिँडेको छु भन्छ, हुन नि हो कि बोल्दा नि बोले होइन, कमाउनु त कमायो।
लोनका लोन लोन एक हप्तामा दुई ठाउँबाट लोन लिएको एकचोटि त उसले पाँचवटा लोन लिएको दुई हप्तामा उसले 2 हप्तादेखि 3 हप्ताको बिचमा भए जतिको लाने, ब्याङ्कमा हाल्ने, फेरि सेयर किन्ने, फेरि त्यो पनि लगाएर हाल्ने, फेरि ल्याउने।
किता अघि किता बटुल्नेसम्म बटुले जस्तो छ मलाई नि त्यस्तै लाग्छ। पाए जति बटुल्दै जाँदै
उसले दुईटा तिनवटा ब्याङ्कको त फ्रीमा पैसा तिर्छ उसले यसपालि।
हो हो, स्वाद लाएर कमायो, स्वादले कमायो यसपालि चाहिँ सिप्रोको लग लागेकै हो
बुढाले।
एउटा फसेको चाहिँ हेर्नुहोस्,
किनभने।
चकचके चकचके बुढोले।
हाम्रो चाहिँ त्यो गुरुले फसाइदिनु भयो हेर्नुहोस्, 545मा 40 45मा अझैसम्म आएको छैन।
कुन चाहिँ कुन चाहिँ?
अरूमा त बुम बुम हो साथी, दह्रो पैसा छाप्यो उसले।
चकचके चकचके बुढोले राम्रो इज्जत पाए जस्तो छ के।
अबको बिग बुल भनेको हाम्रो सिप्रोजी हो है।
मान्छे आँटिलो छ नि त, आँटिलो छ। उसको एउटा स्टकमा चाहिँ हेर्नुहोस् गुरुले फसाइदिनु भयो, नत्र भने चाहिँ उसले चाहिँ दह्रो छाप्थ्यो त्यो पनि, त्यसमा पनि त्यो पैसाले अन्त हालेको।
तर होइन, अहिले मैले यसो मूल्याङ्कन गरेको सिप्रोले राम्रै लोन हालेर पैसा चाहिँ हालेर दह्रै पैसा कमाएको चाहिँ पूर्व अनुमान चाहिँ छ। कतिको जोगाउन सक्छ होइन पहिला सुरुमा त्यसै हल्लिएको।
हो, दह्रो छापेको छ साथीले।
त्यसमा पनि धैर्यता गर्नु पर्ला, फस्दैन त्यसमा पनि।
होइन, सुरुमा सिप्रो सुरुको पार्टी पालि सिप्रो त्यसै उफ्रिरहेको थियो, कहिले कमायो भन्छ, घरि गर्दाखेरि लस गर्दाखेरि केटो माइनसमै गयो।
दुई गुणा तिन गुणा।
त्यसपछि धैर्य गर्यो केटोले सिकेर, अनि अहिले आएर त अहिले चाहिँ त्यसले 1800 1900 1900देखि 2000 बिचमा राम्रै किता बटुले कि केटोले, त्यसले गर्दा कमायो। यसपालि कमाएकै छ, दह्रो कमायो त्यसले। पैसा कमाउँछ नि।
हजुर, आफूले कलेज खोलिसक्न पैसा कमाएर दाइ।
कलेज त पुरानो पैसा हो त्यो त।
एनआरएम पनि अब यस्तै चाल्यो भने 5000मा बेच्न पाउनुहुन्छ दाइ 3 वर्षसम्म। त्यसपछि त के गर्नुहुन्छ र हामीलाई गर्नुहुन्न।
ए सरले त साँच्चै कतिजनाको कति हात पार्नु भएको सर त्यो लकिङवाला?
लकिङवाला जति हाले जति हाले नि पाइन्थ्यो कि त्यति बेला, अब 200 भन्दा बढी हुन्न होला भनेर खासै ध्यान दिएँ।
त्यति बेला डर लाग्यो।
अब डर लाग्यो कम।
त्यति बेला थरथर हात काम सम्झी, त्यति बेला थरथर हात कामे।
अँ अँ
तर त्यो त ट्याक्क बुल पनि सकिने, बुल पनि हाई पिकमा पुग्ने, त्यो खोल्ने पनि होला जस्तो छ है, हजारै पुऱ्याउनु जस्तो छ।
त्यस्तै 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 होला जस्तो छ। त्यस बेला मलाई घरै आएर केटा घरै आएर केटाहरूले पिट्ने भयो यार।
त्यो कुरो मैले त्यो कुरो सम्झीसँग कुराकानी भएको हो। त्यो बेला सम्झीले यसो हाम्रो गफगाफ चाहिँ भएको थियो। सम्झी तपाईँको यो ठ्याक्क टाइम टेबल चाहिँ त्यो मिल्ला जस्तो छ, तपाईँले माथि नै बेच्न पाउनुहुन्छ भनेर सम्झी कन्फ्युज नै हुनुहुन्थ्यो त्यति बेला भर्नलाई।
होइन, कन्फ्युज पनि होइन, पैसा पनि मसँग धेरै थिएन। अनि फेरि संस्था 3 वर्ष हुँदाखेरि 3 वर्षमा बजार के हुने हो भन्ने अवस्था चाहिँ हो, तर यसरी बजार बढ्छ भन्ने पनि भएन। अब त्यति बेला
अहिले भयो अलि धेरै भर्नुहुन्थ्यो होला है सम्झी।
अहिलेको परिस्थिति भए त भरिन्थ्यो नि, किनभने अब तर पनि त्यो कम्पनीको भर त के अब खै के हुन्छ त्यो के थाहा छ र, छन् त छैन।
जान्छ क्या दाइ,
बढीमा कतिसम्म
अनि
2-3 हजार त जाने भयो क्या।
अब यस्तो भयो, कति पाउनु भयो भन्दा नि बढीमा कतिसम्म भर्न पाउनुहुन्थ्यो?
जम्मा 1,73,000 किता हो हुन त टोटल किता कर्मचारीलाई, जम्मा 140जना कर्मचारीलाई बाँडेको हो। अब जे होस् हालेको भए पाइन्थ्यो कि।
बिकेन क्या, बिकेन।
अब कोही कर्मचारीले हाल्ने थिएन।
1235 किता पाउनुहुन्थ्यो एकजनाले।
अनि कमल दाई, अनि त्यो अर्को हाइड्रो पावर पनि छ त कमल दाई, लकिङवाला?
त्योभन्दा त मैले बढी पाएँ होइन, बढी पाएँ। मेरो हाइड्रो पावर एउटा लकिङवाला छ, अर्को एउटा अस्ति 3जना बगाएछ साला, त्यो बन्दै गऱ्यो हाइड्रो पावरमा हेर्नु त।
ए, त्यो पनि लगानी हो।
मेरो छ त्यसमा प्रमोटर हो म।
अनि अझ एउटा हाइड्रो छैन र नेप्सेमा सूचीकृत भएको?
सूचीकृत भएको त एमएचएल भइहाल्यो। अनि त्यो पनि हेर्न, त्यो पनि त्यस्तै खेर गएको हाइड्रो, त्यो पनि 500 पुऱ्याउन थाले।
अँ।
सम्झी कहाँ कहाँमा
पूर्वतिरको त्यो इर्खा खोला भन्ने, इर्खा खोला 14.5 मेगावाटको इर्खा खोलामा अस्ति 3जना मान्छे लगेर बगाएछ, 2जना मरे, एकजना चाहिँ जीवित बनाए। अनि डोजर सोजर पनि बगाएछ, त्यो लागत धेरै पर्ने भयो, घाटा लाग्ने भयो।
पत्रकारदेखि अरबपति भन्दै समाचार आफैले आफ्नो समाचार बनाउने है दाइ।
लिस्टिङ भएको छैन सम्झी,
म त्यसको संस्थापक पनि ल्याप्चेवाला संस्थापक हो कि, 26जना कोर टिम मध्येको हो कि त्यो ऊ इर्खा खोलाको चाहिँ।
लिस्टिङ भएको छैन, लिस्टिङ भएको छैन सम्झी आइपिओ।
आइपिओ कार्तिकमा आउँछ बल्ल।
ए मान्छे बगाइसक्यो आइपिओ नआइकन।
मान्छे बगाइसक्यो पहिला सोलुको पालामा चाहिँ नि बगाएर मान्छे टेन्सन भएर मान्छे बगायो, के गर्ने हो मेरो लगानी छ भने त एउटाले त्यस्तै भयो मेरो पनि अस्ति त।
त्यही भएर हाम्रो राजन सरले त्यही हाइड्रोलाई विश्वास नगर्ने के, यस्ता त प्रमोटर छन् अनि।
अब अगाडि नबढौँ है।
अनि रेडीमा सुन्नु, रुरुमा वीरेन्द्र बहादुर श्रेष्ठ भन्ने इन्जिनियर थिए। अनि म इन्द्रेणी उसमा ब्याङ्केटमा कार्यक्रम हुँदाखेरि ल भनेर अनि मलाई चाहिँ नि 1 लाख भयो भने ट्राई गर्नु नि त, हाल्दा भइहाल्यो नि भनेर मलाई त्यति बेला भनेको थिएँ। रेडी थियो प्रोजेक्ट, सबै आकर्षक थियो, पैसा पनि त्यति बेला थिएन होला। अब हुन्छ खै भन्ने हो, जाँगर गरिएन। अहिले रुरुमा भएदेखि लगिङ खुलेर नि 700 कस्तो मालामाल भन्ने रहेछ हेर्न, डिभिडेन्ड दियो त्यत्रो दुई पटक। अहिले मान्छे त्यहाँ त्यति भइदियो भए चाहिँ नि यो शुक्रबारको दिन यसरी हकानिनु पर्थ्यो र चिसो बियर खाएर चाहिँ नि।
आउनु न त, आउनु आउनु।
अनि कमल दाई, यो रिडीले, ए रिडी रुरुले के किन यो गुल्मी भरिकालाई आइपिओ जारी गरेको हो? यो चाहिँ अचम्म पऱ्यो म।
त्यो जिल्लावासीलाई दिएको त्यो रुरुको कस्तो थियो भने त्यो प्रोजेक्ट चाहिँ कस्तो भन्दाखेरि त्यही सोलु बनाउनेवाला हुन् कि साहसवाला टिम हो नि त। अनि तिनीहरूको चाहिँ नि त्यो प्रसारण लाइन पनि ठ्याक्कै नजिकै, पिच बाटो नजिकै, अनि त्यो भौगोलिक बनावट सबै पनि एकदम ठिक। अनि त्यो सबै कुराले गर्दा एकदमै एकदमै राम्रो प्रोजेक्ट थियो कि त्यो रुरु चाहिँ। अनि एकदम छिटो काम पनि भयो। तिनीहरूले त्यसैबाट उनीहरूले सासमा हात हाले, सास पनि प्रोजेक्ट एकदम फिजिबल थियो। तर त्यति बेला यस्तै रिसेसनको बेला थियो के थियो, पत्रिका विज्ञापन निकालेर लगानी गर्न आह्वान गरे के गरे मान्छेले, अनि यसरी अवैध रूपमा लियो भनेर आलोचना पनि भयो के भयो होइन, दुनियाँलाई भनेका हुन् त्यति बेला बिचराहरूले। पछि त अब मालामाल भइगयो अहिले आएर। त्यही त हो नि, भने बेला त मान्छेको कहाँ जान्छ र ध्यान।
अनि कमल दाई, त्यो रुरुको के त्यो गुल्मी जिल्लाभरिबाट त भर्नेले नि कति 20 किता कि 30 किता दरले पाएको थिए, यो चाहिँ के गुल्मीमा सेयर लगानी गर्दा कम भयो हुन्?
त खास त्यस्तो व्यापक थिएन नि त।
यस्तो नभन्ने यार दाइ, हामीले त भोटेकै हो 30 किता बोटी कति बढेर 36 किता पुगिसक्यो रुरु हो, यसपालि 2000मा बेच्ने हो।
होइन, त्यही त होइन, ल ल भर्ने जति पाएको जस्तो लाग्छ है तपाईँलाई।
सुन्नु, अब रेडीको भर्दाखेरि मैले 559 किता पाएको है, जम्मा 2 लाख हाल्दाखेरि 559 किता पाएको मान्छेले। त्यो पछि 98 रुपियाँ झऱ्यो, के के भयो, पछि 900 बेच्न पाउँदाखेरि कम रमाइलो भएको थियो त्यो। त्यति बेला रेडीको गुल्मी जिल्लावासीलाई खुल्दाखेरि मार्केट 294मा थियो। अनि मान्छे कसले हाल्नु, सब खेत त्यो भाँच्थे।
होइन, रुरुको खुल्ला त मार्केट 2700-2800 थियो होला सायद है। त्यो बेला पनि के लगानी गर्दा कम नै हो नि त्यो बेला।
अनि रिडीको पछि रिडीको आइपिओ आयो नि, जब रिडीको आइपिओ आउँदाखेरि त 10 किताका लागि मारामार त्यति बेला बजार बढेको है, हाम्रो त 500 किताभन्दा बढी परेको। तर पछि आइपिओ आउँदाखेरि त मारामार मान्छेको त 10 किता पर्ने मान्छे भाग्यमानी भन्दै चर्चा हुन थाल्यो भनेपछि त चिज बनाउने पैसा त अनि 900 रुपियाँ सर्लक्क पार्न पाइयो। म चाहिँ नि त्यसरी हो नि त पैसो।
बनेको। 98 हुँदा किन्न भ्याउनु भयो कि नै फेरि?
मैले त दार्चुलाको अपी पनि भ्याएको हो नि, स्थानीयको सेयर त दार्चुलामा कोही थिएन, त्यही पनि भ्याइयो।
अनि कता कता सिन्धुपाल्चोक कता कता पनि भरे भन्नुहुन्थ्यो त।
दार्चुलामा पनि स्थानीय
एउटा चाहिँ त्यो एउटा त्यो मान्छे बौला छ भने अस्ति फोन कन्ट्याक्ट भएको थियो, त्यो एउटा मान्छेको त्यो एउटा के अरे गेलुङ खोला भन्नेको मान्छे त्यो चाहिँ फटा निक्लेछ।
सम्झी ए सम्झी, अनि जहाँ पनि तपाईँ के नाइदा फोटोकपी गर्ने बेला त्यो पेपर टाँसेर जिल्ला चेन्ज गर्ने हो कि के गरी भर्ने हो जम्मै जिल्लातिर?
ए हजुर,
त्यही त।
कोही ससुराली बनाउने, कोही गर्लफ्रेन्ड बनाउने, कोही के गर्ने गरेर यताउता गरेर ठ्याकठुक पार्ने। 3 वर्ष त 3 वर्षसम्म त टिकाउनु त हो नि, त्यसपछि के छ र? त्यहाँ ब्रेकअप ठोकिदिउँला नि, त्यहाँ के फरक पर्छ? नेपालले
नाइतामा एउटा त्यो सेतो कागज टाँस्ने अनि गुल्मी लेख्ने अनि अर्को पल्ट सिन्धुपाल्चोक लेख्ने।
नेपालीले हाम्रो गुरु नेपालले भएकी श्रीमतीलाई त छोडपत्र दिएर कागज बनाए, हामीले गर्लफ्रेन्डलाई छोडपत्र दिउँला के भएर बनाउने नि, जिल्लाभरि 75 77 जिल्ला गर्लफ्रेन्ड खोज्ने नि, हाइड्रो जान सम्भावना छ त्यहाँ त्यहाँ खोज्ने, अनि भाइका नाममा म हाल्छु तेरो तँ हाल भन्ने।
गर्लफ्रेन्ड
ज्ञानेन्द्र प्रधानले पनि दिएन नि त कमललाई।
हो।
दिए नि जम्मैले चाहिँ नि छोडपत्र दिँदै अब त्यस्तो त गर्छन्। अनि यस्तो तेरो भाइको नामको मैले हाल्छु, त तेरो नामको तँ हाल भन्ने, अनि पैसा दिने नि अलिकति। सबै कुरो सिकाउनु पर्ने सम्धि।
आज झापाली गुरु भए एकचोटि तपाईँलाई चाहिँ नमस्ते गर्थे।
भोलि किता परेर उसको नाममा आसी डिभोर्स देलान् अनि।
होइन त्यो ल हुन्जेली चाहिँ हुन्न, कागज सागज ल्याप्ची स्याप्ची गर्ने पहिले गर्नुपर्छ नि, त्यहाँ जम्मै सिग्नेचर सिग्नेचर गरेर परिया खण्डा बेहोर्छु। पहिला सजिलो थियो, अहिले अलिक गाह्रो भयो, अहिले त त्यो फेरि गाह्रो छ। ए युनाइटेड मोदीमा नि छ कि पर्वत झन् ससुराली युनाइटेड मोदीको नि त मसँग 1500 किता त आइपिओ नै हो नि जिल्लावासीको, ससुरालीको सर्लकै पार्दैन मैले।
तपाईँ जिल्लावासी।
कडा कडा।
झापाली गुरुले हार खान्थे क्या आज भए चाहिँ तपाईँले एकचोटि हेर्नुहोस् नमस्ते गर्थे बुढाले आज।
तर गुलमेली भन्दा नि के अरे स्याङ्जाली भन्दा नि कडा गुलमेली निस्क्यो त यार।
झापालीलाई फ्लप खुवाउने भनेकै
होइन, यो हाम्रो रमिता सरले चाहिँ यो बुढी गण्डकीको आइपिओ आयो भने क्यार्नुहुन्छ होला।
बुढी गण्डकीको आए पनि अब त्यहाँ गोर्खातिर जानुपर्छ ससुराली, गोर्खा त मेरो ससुराली
त्यतातिर एउटा चाहिँ गर्लफ्रेन्ड खोज्नुहुन्छ फेरि अब।
होइन,
अब आफ्नो होइन
मैले बनाइसकेको छु ससुराली, केही फरक पर्दैन त्यहाँ पनि।
कडा कडा।
त्यो साहसले बनाउने भनेको चाहिँ बुढी गण्डकी हो कि कुन हो?
त्यो बुढी गण्डकी अलिक सानो हो, त्यो ठुलो हाम्रो अर्को हो त्यो चाहिँ।
अनि त्यो के त्यसले राइट सेयर ल्याउने हो साहसले त्यो बनाउनलाई?
अब त्यत्रो कम्पनी बनाउनु ल्याउनु परिगयो नि राइट सेयर।
आमामा कति गुणा ल्याउँछ त्यसले त? 5 10 500% ल्याउने हो कि?
70-30 त होइन, 70-30 त हुनु पर्यो त। अब आइपिओ ल्याएर हुन्छ कि राइट ल्याएर हुन्छ, कसरी हुन्छ?
लास्टमा के सबभन्दा ठुलो कम्पनी साहस हुने हो?
हुन सक्छ।
हजुर हजुर हजुर।
अजोड अजोड।
हजुर हजुर।
अजोड के भन्नुहुन्छ? अजोड।
हजुर हजुर हजुर।
हजुर हजुर हजुर।
के को ठुलो कम्पनी
हजुर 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 बिजोर के छ?
के को ठुलो कम्पनी भनेको?
सर्किट हान्यो लक्ष्मी दाइको दिमागमा सर्किट हान्यो क्या हो?
यो ठुलो कम्पनी भनेको हाइड्रो पावरमा सबभन्दा 111 मेगावाट हो। हेर्नुहोस्, 456 मेगावाट पछाडि हेर्नु, 456 भन्दा पछाडि 111 होइन। त्यसपछि 103 कि 104 छ अर्को,
102 होला हौ दाइ।
102, 100, 456, 111, 102। अनि त्यसपछि
111 कुन हो दाइ? 111, 111 कुन हो?
100 भोटेकोशी र रसुवागढी त्यही 100 देखि माथिका हुन् क्या, 100भन्दा माथिका हुन्। 11, 111 र 100का बिच।
भोटेपछि चाहिँ 102 हो जस्तो लाग्छ।
अनि त्यसपछि रसुवागढी हो 111। अनि त्यसपछि साहस 84 होइन। अनि त्यसपछि तमोर 72 कि 76 कति हो,
74, 73।
1 2 3 4 पाँचौँमा आयो तमोर, पाँचौँ टप फाइभमा तमोर आयो होइन त।
अनि
अनि त्यसपछि गुटुङटुङ झर्दै आउँदाखेरि
जिबिएल।
जिबिएल, पिएससिएल र त्यो तिनवटा एउटै लाइनका हुन् क्या, त्यो 50को हाराहारी छन्।
ए, त्यसपछि पिएचसिएल दाइ, पिएचसिएल 56 हो क्या? 56 हो कि 55?
पिएससिएल, जिबिएल अनि एसएमएचएल यी तिनवटा सँगै हुन्।
एसएमएचएल त 50भन्दा मुनिको हो।
त्यही 44, 52, 54 यस्तै हुन् क्या, 5-10 मिनट तलमाथि छन्। लक्ष्मी बुल कति हक्कानिएको म्यासेज रिप्लाई गर्नु पर्दैन। ए नमस्ते गऱ्यो भने म नमस्ते फर्काउँदिनँ म्यासेजमा, ल फिनिस। नमस्ते दाइ भनेर म नमस्ते फर्काइरहने के का दुःख गरेर सिधै ठ्याङ्गै हाने भइगयो नि।
कडा।
यो के गरेँ म 3200 फसेको, मैले निस्किएको छैन, अब मसँग यति पैसा छ यति किन्ने भनेर लेखेका छन् मान्छेहरू। त्यस्ता भनिदिएको अलिअलिको गरिरहेको छु। कोही स्क्रिनसट पठाएको छन्, 35वटा 40वटा कम्पनी बोकेर बसेका छन्। के गर्नु अब, त्यो कुन बेच भन्नु कुन किन भन्नु, चुप लाएर बोकेर बस्छ, बुल खानुपर्छ भनेर लेखिदिएको त्यति।
हाम्रो यस्तो छ दाजु, त्यो हाम्रो पिनाकी दाईलाई पनि यसो सम्झाउनु पर्यो दाजु। 317वटा कम्पनी, कतिवटा कम्पनीको चाहिँ बोकेरै बसेको
यो पिनाकी यो अब पर्सि सोमबार राम्रोसँग बजार बाउन्स भयो भने अब मेरो बोल्न, मलाई बोल्न दिँदैनन् पिनाकीले, म के सम्झाइरहनु। पिनाकी त महाविज्ञ हुन्छन्।
पिनाकीलाई चाहिँ सम्झाउनु पर्यो दाजु।
अब सोमबारदेखि पिनाकी महाविज्ञ,
पिनाकी
पिनाकीलाई चाहिँ सम्झाउनु पर्यो दाजु, यहाँ चाहिँ पिनाकीलाई चाहिँ सम्झाउनु पर्यो।
पिनाकी महाविज्ञ, पिनाकी महाविज्ञ, पिनाकी जति जान्ने मान्छे म होइन।
मान्छे हो नि।
ल
पिनाकी सरले के भन्थे?
उहाँसँग 300 कतिवटा कम्पनी छन् होल्डिङमा।
पिनाकीलाई मैले पोहोर साउनमा मलाई हप्काएका मान्छे पिनाकी हुन्।
होल्डिङ।
मलाई हप्काउने मान्छे मलाई याद भएकोमा एउटा पिनाकी हुन्। पोहोर साउनमा बजार अहिले माथि जाँदैन, 2200बाट यो कटेन, अब स्ट्रेन्थ गुमायो भनेपछि पिनाकीले हप्की तप्की पार्यो मलाई थाहा छ यो कुरो।
झापाली हो नि त।
तपाईँले कुरा गर्नुहुन्छ, एकचोटि हामीले चाहिँ त्यो एमबिएल बेच भन्दा हाम्रो राजन थापा सर अनि गएर हाम्रो गौतमजीले त थर्काएको हुन् हामीलाई, पाण्डेजीलाई, मलाई, पिनाकीलाई। ए बेच, के देखेर 280मा राख्छौ यो स्टक, 180मा यस्ता राम्रा राम्रा स्टक छन् भनेर दुई तिनवटा कम्पनीको नाम लिएको थर्काएको थिए हामीलाई। अझ दुई चारजना नयाँ साथी आएर मुख पनि छाडेको थिए त्यो बेलामा।
अनि पछि आएर चाहिँ गौतम सरले पछि अस्ति आएर चाहिँ अनि तपाईँहरू चाहिँ टाइममा भने हो भन्ने थियो बुढाले।
जग्गा बेचे छैन साथीहरू।
हो त।
अब
अनि 180मा पिसिबिएल छ होइन, एचबिएलहरू 210 12मा छ, अनि एडिबिएल 230 40मा छ।
तपाईँहरू पनि पहिला त तपाईँहरू पनि पहिला त तपाईँहरू पनि पहिला त होइन,
अनि के हेरेर 280को त्यो राख्नु त अनि एमबिएल त्यो बेलामा?
तपाईँहरू पनि पहिला त त्यो हाम्रो सुन्नु न, तपाईँहरू पनि पहिला हाम्रो कमल श्रेष्ठजीको साथमा लाएर तपाईँहरू पुरै साग टोली होइन तपाईँहरू?
साग खाने हो, साग
हो,
हो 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 हो।
खाने हो, साग खाने टोली त हो।
सागको मुटु सागको मुटु।
मलाई मनै नपर्ने, कहिले कहिले के भने उल्टो गरेर आज त चप्पल पड्किन्छ
अब
सुन्नु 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 सुन्नु, कमल दाई, कमल दाई, त्यही कमल दाई, त्यही टोलीले रुम खोलेर त यहाँ यलदरबार चल्याएको छ।
भने घरि केले छेप्छ भने
साग खानेको र
त्यो त ठिक, अहिले त सबै सुध्रियो नि, अहिले त सबै सुध्रियो कि पहिला त त्यो साग
साग खानेको
नभए सर
होइन,
त्यो बेला डिमान्ड नै त्यही थियो क्या दाइ, त्यो बेला
सागको टोली भन्ने हो, साग टोली भन्ने हो।
दिनभरि रुन्चे कुरा गर्ने के।
डिमान्ड नै त्यही थियो त, त्यो बेलाको डिमान्ड नै त्यही थियो त। अनि त्यो बेला त सब खान्थ्यो दाइ, तपाईँ
साग खाने
अनि
मान्नुहोस्। अहिले त गुट्खा खाने निस्केका छन् बजारमा, गुट्खा खान्छन्, भोला खान्छन् हिजो आज।
होइन, ढिँडे खुर्सानी त्यो महाकाली महालक्ष्मी विकास ब्याङ्कलाई होला ढिँडे खुर्सानी हो के भन्ने, अर्कोले के भन्ने, साङ्केतिक भाषा ढुट्टै पारेको थिए।
यो त हेडमास्टरले त्यो भन्ने त जिरे खुर्सानी,
चिनी चिनी रातो खुर्सानी अरू।
चिनी, रातो खुर्सानी, नाम पनि के के थियो त्यो।
अनि नेपाली रक्सी, नेपाली रक्सी।
नेपाली रक्सी, नेपाली रक्सी त मेरो है।
पहेँलो पहेँलो सिद्धार्थ बैङ्कलाई पहेँलो होइन, रातो निका।
त्यो हाम्रो हेडमास्टर र उताको कम्बिनेसन हो त्यो चाहिँ।
पुरै साग खाने टिम हो के। अनि दिक्क लाग्ने सुन्दाखेरि होइन, कहिले
यी दुई
होइन, हाम्रो हेडमास्टर र दुईजनाको कम्बिनेसन हो त्यो चाहिँ।
कतिलाई कुरा अनि शीर्षक त्यस्तै राख्ने, शीर्षक पनि फेरि त्यस्तै खालको बैरागी शीर्षक राख्ने, त्यसै दिनभरि। अनि यो 2 रुपियाँ भन्ने बेचौँ भन्ने त्यो छ्याङ्बी के केमा लागेको थियो कि यिनीहरू सबै।
हाम्रा हेडमास्टर दुईटा पो हो।
त्यो छ्याङबीले बिगारेको त हो सुरु, तपाईँलाई थाहा छ कि छैन?
सम्बन्ध बिगारेकै छ्याङदिले हो।
विल गुरु पनि हो, होइन, विल गुरु पनि हो, विल गुरु पनि हो त्यो लाइनमा पहिला।
सम्बन्ध बिगारेको छ्याङदिले हो है, त्यहाँबाट सुरु भएको।
साग खानेबाट साथीहरू खसी खानेमा पुगिसके कमल सर, साग खानेबाट साथीहरू सर्किट खाने खसी खानेमा पुगिसके।
त्यसपछि हो।
बजारले यस्तो बनायो कहीँ न कहीँ कतै न कतै।
हेलो सरहरू।
तर हेर्नु, साग खाने चाहिँ बिग्रेको छैनन् हेर्नुहोस् होइन।
सरहरू नमस्ते। हेलो सरहरू।
यहाँ चाहिँ त्यो के के खान्छु भनेर जसले सोचेको थियो नि ती मान्छे बिग्रे, कित्ता गुमाएर रोइरहेछन् अहिले। माथि गएर किन्न सक्दैनन्, बेच्यो भन्दा 20-30% माथि गइसक्यो, गुवा गुवा रोइरहेछन् हेर्नुहोस् ती मान्छेहरू चाहिँ।
हेलो सरहरू। अनि अब मार्केटले त अब धेरै माथि जाला जस्तो देखियो।
को हो तपाईँलाई सर?
अनि कति मान्छे त अनि कति साथीहरू त करेक्सन आएर छिरौँला भन्ने साथीहरूको चाहिँ के हालत हुन्छ होला त सरहरू?
यो बजार सदाबार छ।
अर्काको हालत हेरेर के तपाईँ हाँस्नु खोज्नुभएको?
होइन, कति साथीहरू यस्तो पनि छन् त्यो 25, 24, 25मा बेचेर बसेकोहरू अब करेक्सन आउँदाखेरि छिरौँला फेरि भनेर अब कति साथीहरू त बसेको
सोमबार किन्छन् नि, सोमबार सर्किटमा किन्छन्। सर्किट आएपछि किन्नु परेन। सर्किटमा कसले खाइदिन्छ हाम्रा सेयर? हाम्रा सेयर सर्किटमा कसले खाइदिन्छ?
राजन प्रमोटर सर, यस्तो हो कि कुरो।
अहिले
उहाँहरूले सुन्नुहोस् न हौ, उहाँहरूले बिच बिचमा सुन्नु न, उहाँहरूले त्यो बिचमा जो 22-23 सयमा बेच्नुभयो, उहाँहरू भनेको एकदम हुन्छ नि आफूलाई ट्रेडर ट्याक्क बनाएका, बिचमा त्यो 18-22मा नाफा बटुलिरहेका सरहरू हुन्थ्यो प्राय। अब उहाँहरू के भन्दा त्यो 22भन्दा माथि जान्न भन्ने हिसाबले उहाँहरूले त्यहाँ ठ्याक्क कित्ता खाली गर्नुभयो, तर बजारले छोडेर गयो। अब उहाँहरूको नाफा ल्याएर फेरि सेयरिङ गर्न परेन त नि, 2800 3000 माथि ल्याएर किन्ने मान्छे चाहिएन त नि, त्यसरी झुक्क्याएको हो नि त कुरो बुझ्नु न।
होइन, छिरिसके, हिजो छिरिसके, अस्ति अस्ति करेक्सनमा हिजो छिरिसके। त्यो 22-23मा बेच्नेहरू हेरेर बसिरहन्छन्, छिरिसके जम्मै।
त्यो 1822 एकैछिन है राजन दाई, राजन दाई
जति बटुल्नु भएको थियो बिचमा अरूलाई सेयर गर्नु पर्यो नि त नाफा, त्यो हो कुरो।
राजन दाई, राजन दाई, 18-22 सयमा खेल्ने मान्छे चाहिँ खेल्ने मान्छे जहाँ पनि छिर्छन्, जहाँ पनि निस्किन्छन् है।
मान्छेहरूले चाहिँ के अरे 72 घन्टाको कित्ता
खातामा सेयर आयो, डम्मै दिए।
तपाईँ टोटल दिनुभयो कि पार्टले दिनुभयो?
हजुर,
टोटल पुरै दिनुभयो कि थोरै दिनुभयो?
जम्मै नि पैसा भएर
ट्रेड गर्ने दिने हो नि त, होल्ड गर्ने त होल्ड गर्नुपर्छ त।
होल्ड गर्ने छँदैछ, त्यो त जम्मै तिर्ने हो नि, पैसा भए पो होल्ड गर्न त, पैसा चाहियो नि होल्ड गर्न।
हजुर। अब हाइड्रोमा एउटा राप्ती छ नबढेको।
यो हामी साना झिना मसिना भन्दा ठुला पो समस्यामा पऱ्यो त यार। अस्ति प्रोफिट बुक गरेँ, अब यिनले फेरि भोलि सोमबार पर्सि सोमबारै किन्ने भइहाले। यस्तो तालले कहिले उँभो लाग्छ नि, इन्स्टिट्युसनहरू पनि सुध्रिँदैन। त्यो खबर लेखेको भरमा प्रोफिट बुक गरेँ, त्यस्ता तालले पनि हुन्छ। मैले त
प्रोफिट बुक गरेपछि त्यो खबर लेखा हुन् कि कस्तो कुरो नबुझे तपाईँले?
यो ठुला संस्थागत लगानीकर्ताहरूले हेर्नु, बजार रोक्नेवाला थिएन। ठुला संस्थागत लगानीकर्ताहरूले त्यो न्युज त्यो झोलेहरूलाई पत्रकारहरूलाई बनाएका हुन्। रेड क्यान्डल बनाएर बाई गरे। अहिले पछिल्लो समय हेर्नुहुन्छ भने 2 दिन हरियो क्यान्डल, त्यसपछि एउटा रेड क्यान्डल, अब सोमबार मङ्गलबार ग्रिन क्यान्डल बन्छ, एकदमै ठुलो क्यान्डल बन्न सक्छ है 2 दिनै। त्यही भएर हाइड्रो घटाएको थिएँ त हिजो, अब हाइड्रो पड्काउँछन्।
जो आउँछ पत्रकारलाई पत्रकार भन्छ, के हो?
रमिता दाइ पनि पत्रकार नै हो है।
सम्धि जम्मै पत्रकारलाई भने होइन के, जो जो हिजो 5-7 जनाले त्यो न्युज बनायो नि तिनीहरूलाई भने क्या सम्धि चित्त नदुखाउनु, तपाईँ पत्रकारबाट राजीनामा दिइसक्नुभयो, तपाईँ अब लगानीकर्ता हो, तपाईँ पनि त्यही लाइनमा बढ्नुपर्छ, पत्रकारै हुनु भन्नुपर्छ रमन सरले।
होइन है होइन, 5 इपिएस आउने कम्पनीलाई 20 आउँछ भनेर चाहिँ भन्नु नि पत्रकारै हो है।
अब त्यहाँ पड्किँदाखेरि थाहा हुन्छ कहाँ गएर कता कता बिसी बेस आउँछ कि के त्यसले कति दिन्छ
हेर्नु अब रिपोर्ट आउँछन्, होटलको रिपोर्ट आउँछ होला। अब हेर्नु
निफ्रा 300 कट्ने हो अब।
लक्ष्मी दाई, हाम्रो साथीहरूलाई खै एकदमै माइक्रोको त नाफा बढाएर आउँछ, एनपिएल घटेर आउँछ भन्दै हल्ला गरेको थियो त। दुईटा रिपोर्ट हेरेको 2 रुपियाँ इपिएस लिएर आउँछ त, के हो कुरो? 1400 1500 तिर्ने र एनएफएसलाई गाली गर्ने डामनावर। 1400 700मा किनेर अब हामी 1400मा बेच्छौँ।
धर्म सर पनि छोइ नसक्नु भयो यार, यो सर्कुलर आएर के हो?
डाउनाहरूले रिपोर्ट राम्रो आउँछ भनेर हामी 1400मा भिडाउने, हामीलाई 2 रुपियाँ इपिएस आएको छ। खै यो लघुवित्तहरूका डामनाहरू माथि आएर बोलाउनु।
हिमालयन अजोडको अलिकति नाफा पूर्वभन्दा घटेर आएछ अलिकति, त्यही भने हो।
नाफा नकमाउने जति राम्रो अरू के छ?
यो एक वर्षमा यो लघुवित्तको यो डामनाहरूलाई रिपोर्ट हेर्न चाहिँ सिकाउनु पर्ला जस्तो छ। अब
एउटाको त्यस्तो आउँदा अरूको त्यस्तो हुन्छ भन्ने हुँदैन धर्मजी, त्यसरी भनिहाल्ने कुरा छैन। माइनस कस्ता कस्ता कम्पनी त कहाँ कहाँ पुगेका छन्।
ओभरअल तपाईँको यदि 50% भन्दा बढीको त्यस्तै रिपोर्ट आयो भने त्यो कुराको
त्यो आयो भने बजारले त्यसलाई कसरी हेर्ने भन्ने हेरिहाल्ला नि। त्यो पनि यसरी यो बुलिस ट्रेन्डमा खासै फरक पर्दैन, त्यो थप नबढ्ला, खासै केही फरक पर्दैन त्यसलाई।
आइजिआई पोटेन्सियलको एकदम राम्रो रिपोर्ट आउने कुरा छ अरे यसपालि।
खै त्यो बयालीले बेचे बेचे गर्दो रहेछ, आइजिआई किन हो? रिपोर्ट त राम्रै आउनु
के सोचेको छु भने निफ्रा घट्यो भने अब निफ्रा किनेर एउटा काठमाडौँमा घर बनाउने सोचेको छु।
तपाईँले सोमबार मङ्गलबार किन्ने